खारेज गर, खारेज गर।
भ्रष्ट भूमाफियाहरू होसियार,
होसियार, होसियार, होसियार, होसियार।
भूमाफियाहरू होसियार,
होसियार, होसियार।
अवैध लिज खारेज गर,
खारेज गर, खारेज गर।
होइन भने खबरदार,
खबरदार, खबरदार।
युवा
खारेज गर, खारेज गर।
भूमाफियाहरू होसियार,
होसियार, होसियार।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
युवा होसियार,
होसियार, होसियार।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
भूमाफियाहरू होसियार,
होसियार, होसियार।
अवैध लिज खारेज।
पुस 12 गतेबाट महेन्द्रनगर नगर विकास समितिले 2028 साल यता अवैधानिक ढङ्गले दिएका लाल पूर्जा, अवैधानिक ढङ्गले वितरण गरिएका लिज सम्झौता र नगर विकासका हाल कञ्चनपुरमा अवस्थित सटरहरूमा भूमाफियाहरूले जो स्थापनाकालदेखि सस्तो भाडादर तिरेर हैन जो महँगो महँगो सम्झौता सकिसके पछाडि पनि महँगोमा जो उनीहरूले खरिद बिक्री गरिराखेका छन्, यसका विरुद्ध हामीले हैन पुस 12 गतेबाट निरन्तर आन्दोलनका कार्यक्रमहरू अगाडि बढाइराखेका छौँ। हामीले स्थानीय प्रशासन, यहाँको जिल्ला प्रशासन, प्रदेश सरकार र केन्द्र सरकारले कानुन बमोजिम यो सबै गलत निर्णयलाई खारेज गरोस् भनेर सरकार र स्थानीय प्रशासनलाई यो निर्णय गर्न सहज वातावरण बनोस् भनेर शान्तिपूर्ण आन्दोलनका कार्यक्रमहरू अगाडि सारेका छौँ। जिल्ला प्रशासनले दिएको एक महिने म्यादभित्र अवैध संरचना र अवैध लिज औद्योगिक क्षेत्रभित्र व्यक्तिले आफ्ना भवनहरू खाली गरेन भने हामी चुप लागेर बस्ने स्थिति रहँदैन। यो आन्दोलनको मुभमेन्ट जबरजस्त ढङ्गले अगाडि बढ्यो भने यो आन्दोलनले ती संरचनाहरू, ती अवैध सम्झौताहरू सबै भत्काउने विषयमा हामी पोजिटिभ छौँ। यहाँको जनता पनि क्लियर छ र हामी चुप लागेर बस्दैनौँ।
यो नगर विकासका अध्यक्षहरूसँग मिलमतका आधारमा चाहिँ जुन जग्गा कब्जा गर्दै के भन्छन् यो अवैधानिक घरहरू टहराहरू बनाउने काम गरेका छन्, त्यसका विरुद्धमा चाहिँ जबसम्म चाहिँ यो चाहिँ खाली हुँदैन, जबसम्म यो चाहिँ योहरू भत्काइँदैन, तबसम्म हाम्रो आन्दोलन कार्यक्रमहरू विभिन्न चरणमा हामीहरू आन्दोलन कार्यक्रम अगाडि ल्याइराख्नेछौँ। र यही अन्तर्गतको आज कार्यक्रम चाहिँ यहाँ चाहिँ धरना कार्यक्रम र भोलि चाहिँ सिटी जुलुस छ। त्यसै गरी अन्य कार्यक्रम पनि भइसकेका छन् र अब कार्यक्रम भोलि बसेर के निर्णयहरू गरेर कार्यक्रमहरू सार्वजनिक गर्नेछौँ।
महेन्द्रनगर नगर विकास समितिमा जुन किसिमले अतिक्रमण भएको छ, यसलाई अतिक्रमण होइन, यो डकैती हो, राज्यमाथि खुल्ला डकैती हो। र अतिक्रमण गर्ने व्यक्तिहरूलाई र अतिक्रमण गराउने जुनसुकै तहको, त्यो प्रशासक हुनसक्छ, त्यो राजनीतिक हुनसक्छ, जुनसुकै तहकोलाई पनि कडाभन्दा कडा कारवाही गरी राज्यले यो बनेका संरचनालाई पूर्ण रूपले आफ्नो कब्जामा लिएर यसलाई चाहिँ नयाँ किसिमले कञ्चनपुरको सदरमुकाम महेन्द्रनगरको गुरुयोजना अनुसार यसलाई अगाडि बढाउनुपर्छ भन्ने हाम्रो दृढ विश्वास छ। र प्रशासन र अतिक्रमण गर्ने व्यक्तिहरूले सुतेका हुनाले तिनलाई चाहिँ युवाहरूले सिटी बजाएर जो कार्यक्रम गर्दैछन् यसमा पूर्ण समर्थन, सहयोग र नैतिक, राजनैतिक सबै किसिमको सहयोग रहनेछ भन्ने म प्रतिबद्ध छु। आएको छ, म अहिले 58मा घुरिरहेको छु, तर म आफूलाई 25को महसुस गरिरहेको छु। धन्यवाद।